Back to my channel. आज मैले भिपिआई अल्कोहलको क्वेसनहरू लिएर आएको छु। यति गरियो भने लगभग क्वेसन फस्छ, सबै कभरेज भएको छ इम्पोर्टेन्ट क्वेसनहरू। र एउटा कुरा चाहिँ मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मैले सके जति यानिबी आउँदासम्म मैले हेल्प गर्नेछु हजुरहरूलाई। यो हेर्नु अल्कोहलको क्वेसन भिपिआई क्वेसन छ है, राम्ररी बुझ्नुहोस् अनि बुझाइदिन्छु अनि गर्नुहोस् है। के भनेको छ क्वेसनले भनेपछि ethyl alcohol also called grain alcohol or simply alcohol is the principal ingredient in alcoholic beverage and also used in medicine as a topical anti-effective as an antidote of methanol overdose. यो के भने इथाइल अल्कोहल चाहिँ अब गाउँघरमा बनाउँछन् नि रक्सीहरू, त्यसलाई भन्छ इथाइल अल्कोहल। अब त्यो केबाट बन्छ त, जस्तै उखुको जुसबाट बन्छ, अनि पछि त्यो ग्रेन भनेपछि भातबाट बन्छ, कोदोबाट बन्छ, अनि पछि भात कोदो अनि मकैकोबाट पनि बन्छ, अनि त्यस्तै बन्छ नि त। अब त्यही भन्न खोजेको छ। अनि यहीबाट नै अल्कोहलिक बेभरेजहरू बन्छ। अनि यो मेडिसिन पनि यो रूपमा पनि काम गर्छ। के को मेडिसिन भनेपछि अब मिथेन, अब कार्बनको सङ्ख्या हेर C2H5OH भन्दा तलको अल्कोहल जो हुन्छ नि, हो त्यो अल्कोहल लास्टै हानिकारक हुन्छ के। अब मिथानोल जस्तै, मिथानोल कसैले अब खाइदियो भने त्यसको एन्टिडोटको रूपमा के युज हुन्छ, इथानोल। अब है यो इथानोल, अब यो त खालि म के भन्छन् मोहमाया मात्रै हो। अब यो त अब यहाँबाट सुरु हुन्छ क्वेसन त, how would you obtain ethanol from cane sugar। यहाँ can सुगरको मोलिकुलर फर्मुला के छ सबैलाई थाहा होला, थाहा नभएपछि C12H22O11 हुन्छ है। अब है यसको मोलिकुलर फर्मुला लेखेँ मैले, राइट the reaction only भने ल्याङ्ग्वेज लेखेर टाउको दुखाउनु पर्ने कुरै छैन। अब can sugar भनेपछि त C12H22O11 O11 हो। अब यसलाई हामीले इन्जाइम राख्नुपर्छ, यसमा इन्जाइम राख्नुपर्छ। के इन्जाइम राख्नुपर्छ होला त? एउटा यस्तो इन्जाइम राख्नुपर्छ कि जसले यसलाई ब्रेक गरेर ग्लुकोज र फ्रुक्टोजमा कन्भर्ट गरोस्। के इन्जाइमले गर्ला त काम? इस्टबाट आउने इन्जाइम हुनुपर्छ दुइटै। के हो त इन्जाइम चाहिँ एउटा इन्भर्टेज हुन्छ, एउटा जाइमोज हुन्छ। तिनीहरू चाहिँ केबाट आउँछन् त? इस्टबाट। इस्टले अब प्रड्युस गर्छ क्या। अब अनि हामीले यसमा यो ब्रेकडाउन गर्नलाई इन्भर्टेज इन्जाइम युज गर्छौँ है। इन्भर्टेज फ्रम इस्ट लेखिदिन्छु म, इन्भर्टेज फ्रम इस्ट, फ्रम इस्ट। म भक्का भक्का गर्छु अब, अनि बुझिएन भने कमेन्ट गर्नु होला है। अनि के भन्छ त, अनि यो त H2Oसँग पनि हाइड्रोलाइसिस हो, प्लस अनि H2O पनि हुन्छ, यहाँतिर चाहिँ भएन ठाउँ प्लस H2O। अब यस्तो भएपछि के भन्छ, C6H12O6 plus C6H12 अनि O6, यो चाहिँ ग्लुकोज बन्छ, ग्लुकोज बन्छ। अनि यो चाहिँ के फ्रुक्टोज बन्छ, फ्रुक्टोज बन्छ। अनि यो ग्लुकोजलाई फर्दर हामीले अझै हाइड्रोलाइसिस गरेपछि है C6 अनि H12 अनि O6 अनि प्लस H2O। अनि अहिले चाहिँ क्याटालिस्ट के युज हुन्छ भनेपछि इन्भर्टेज र जाइमेज दुवै युज हुन्छ है। Catalyst INVERTASE invertase and zymase use भएपछि के हुन्छ भनेपछि यसले ब्रोक डाउन गरिदिन्छ, यसलाई ब्रेक डाउन गर्छ र 2 molecule of alcohol form भइदिन्छ। कुन अल्कोहल? इथाइल अल्कोहल, इथेनोल रक्सी, 2C2H5 अनि OH। यसलाई के भनियो? इथेनोल, इथेनोल। अनि यो के हो? यो के हो? सुगर हो, सुगर जसलाई सुक्रोज पनि भनिन्छ, SUCROSE sucrose पनि भनिन्छ। अनि यो के हो त? ग्लुकोज। अब यो के हो भनेर त नभनौँ, H2 जसलाई पनि थाहा होला, water. Convert ethanol to propanoic acid. यो इथेनोल अब्टेन भएको छ नि, यसलाई हामीले के बनाउने? प्रोपेनोइक एसिडमा है। अब है इथेनोल भनेको के हो? C2H5 अनि OH हो इथेनोल। अनि यसलाई केसम्ममा कन्भर्ट गर्ने? प्रोपेनोइक एसिडमा है। CH3 अनि CH2 अनि CH2 अनि पछि CH2 हुन्न COOH मा कन्भर्ट गर्ने यसलाई। अब कसरी हुन्छ? अब अक्सिडेसन गर्नुपर्छ नि त, यसमा कार्बन नम्बर एउटा बढाउनुपर्छ। यसको लागि हामीले केही छैन, गाह्रो त कुनै छँदै छैन यो। अब के हो? CH3, अब CH2 अनि यो के हो? C2H5OH भनेको यस्तो हुन्छ नि त यसको स्ट्रक्चर। अब हामीले यसलाई हेलो अल्केन बनाइदिने, क्लोरिन HCl सँग ट्रिटमेन्ट गर्ने, अनि पछि के को प्रेजेन्समा ट्रिट गर्ने त? अनहाइड्रस ZnCl2 को प्रेजेन्समा, ZnCl2 को प्रेजेन्समा।
अब के हुन्छ है, यो भनेको माइनस हो, यो प्लस, यो पनि माइनस हो अनि यो प्लस हो। अब यहाँ चाहिँ यो हाइड्रोजन लाग्छ अनि यो न यहाँ चाहिँ हाइड्रोजन भन्छ, सरी कस्तो मिस्टेक गरेको यहाँ। यहाँ चाहिँ क्लोरिन लाग्छ अनि पछि के यहाँ त यो प्लस हो, यो माइनस, क्लोरिन लाग्छ अनि यो ओएचलाई चाहिँ हाइड्रोजनले लगेर जान्छ। अब है के भन्छ त CH3 अनि CH2 अनि Cl बन्छ प्लस अनि H2O। यो चाहिँ इम्पोर्टेन्ट छैन, लेखिराख्नु पर्नेलाई। अब यसलाई हामीले केसँग ट्रिट गर्ने त भनेपछि अल्केसियनसँग, अल्केसियनसँग ट्रिट गरेपछि के भन्छ, नाइट्राइल भन्छ। अब नाइट्राइल है CH3 अनि CH2 अनि पछि CN, अनि यसलाई हामीले कम्प्लिट हाइड्रोलाइसिस गरिदिने। यसलाई के गर्ने, कम्प्लिट हाइड्रोलाइसिस गर्ने, H2O अनि H plus, complete hydrolysis, complete hydrolysis गरिदिएपछि के भन्छ भनेपछि डाइरेक्ट प्रोपेनोइक एसिड भयो, CH3 CH2 अनि COOH। यो के हो, प्रोपेनोइक एसिड, प्रोपेनोइक एसिड हो। अब यदि यहाँनिर हामीले पार्सियल हाइड्रोलाइसिस गरेको भए के भन्थ्यो थाहा छ, अमाइड भन्थ्यो। हामीले यदि साइनाइड ग्रुप के भन्छ, साइनाइड ग्रुप पनि भन्छ नाइट्राइललाई, नाइट्राइल ग्रुपबाट यदि हाइड्रोलाइसिस गरेर एसिड पाउनु छ भनेपछि प्रोपेनोइक एसिड या कुनै अरू एसिड पनि पाउनु छ भनेपछि कम्प्लिट हाइड्रोलाइसिस गर्नुपर्छ। तर यदि हामीलाई अमाइड चाहिएको छ भने पार्सियल हाइड्रोलाइसिस गर्नुपर्छ, त्यो चाहिँ याद गरिराख्ने है। अब यो के हो त, इथेनोल, नेमिङ गरिदिउँ है, नेमिङ इम्पोर्टेन्ट हो सबभन्दा। अनि chloro ethane, CHLORO chloro ethane, THN ethane। अनि पछि यो के हो त भने propane nitrile, propane NITRILE propane nitrile. अनि पछि के भनेको क्वेसनले, what happen when ethanol is heated with conc H2SO4 at 160 to 70 degree Celsius। यो गरेपछि के भन्छ, इथिन भन्छ, इथिन। अब है इथेनोल भनेको के हो, C2H5OH। अरू बोन्ड फर्ममा देखाइदिउँ भनेपछि यसरी बोन्ड फर्ममा सजिलो हुन्छ बुझ्न। CH3 CH2OH लाई केसँग ट्रिटमेन्ट गर्ने भनिदिएको छ त क्वेसनले, 160 डिग्री सेल्सियसमा हिट गर्ने भनिदिएको छ। कति, 160 देखि 170 डिग्री सेल्सियस, 170 डिग्री सेल्सियस क्वेसनले भनिदिएको छ। अनि के को प्रेजेन्समा भनेको छ, conc H2SO4, conc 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 अनि H2SO4 अनि हिटको सिम्बल दिने यहाँ। अनि पछि के भन्छ त, कङ्क H2SO4सँग 160 देखि 170 डिग्री सेल्सियसमा इथेनोललाई हिट गऱ्यो भनेपछि इथिन भन्छ, इथिन, इथिन भन्छ। इथिन भनेको डबल बोन्डवाला, ETHENE। यसले के गर्छ त, यसको वाटर उडाइदिन्छ कङ्क H2SO4ले, डिहाइड्रेटिङ एजेन्ट हो नि त कङ्क H2SO4 भनेको त, त्यसैले वाटर उडाइन्छ। हेर है, यो सिम्पली इथेनोललाई अब हामीले कङ्क H2SO4सँग 160 देखि 170 डिग्री सेल्सियसमा ट्रिट गरेपछि इथिन भन्छ, वाटर मलिक्युल यसको उडाइदिन्छ के। अब नेक्स्ट क्वेसनहरू है हेरौँ। How is ethanol prepared from ethanamine and ethyl ethanoate? हो यो GMP हो है, GMP general method of preparation of alcohol, यसमा सोधिदिएको छ। इथेनोललाई हामीले इथेनअमाइन र इथाइल इथेनोइडबाट कसरी पाउन सक्छौँ, मतलब अमाइन र इस्टरबाट कसरी पाउन सक्छौँ हामीले इथेनोललाई के, मतलब अल्कोहललाई। अब त्यो म गरेर देखाइदिन्छु, छर्लङ्गै पारिदिन्छु आँखै अगाडि। CH2 अनि NH2, अनि पछि के हुन्छ त भनेपछि यसलाई नाइट्रस एसिडसँग कोल्डमा ट्रिट गर्नुपर्छ हामीले। यदि नाइट्रस एसिडलाई अमाइनसँग नाइट्रस एसिड यदि हामीले यो अमाइन चाहिँ यदि अरोमेटिक अमाइन भएको भए नाइट्रस एसिड ट्रिट गरेको भए चाहिँ के भन्थ्यो त, के भन्थ्यो होला त, बेन्जिन डाइजोनियम क्लोराइड भन्थ्यो। तर यो चाहिँ के छ, एलिफेटिक अमाइनसँग नाइट्रस एसिड ट्रिट गरियो भनेपछि आइस कोल्डमा चाहिँ अल्कोहल भन्छ है, अल्कोहल CH3 अनि CH2 अनि पछि OH। अब यदि यही हो है, यो के हो इथेनअमाइन अनि यो के हो इथेनोल, इथेनोल। अब एउटा नेमिङै रियाक्सन हो है यो भनेको चाहिँ। इथेनोललाई इथाइल इथेनोइडबाट बनाउने प्रोसेसलाई एउटा नेमिङ रियाक्सन भनिन्छ, स्टरिफिकेसन रियाक्सन भनिन्छ। स्टरिफिकेसन रियाक्सन, नेमिङ रियाक्सन पनि कभर गरेर अलग्गै छुट्याइदिन्छु म, सजिलो होला। स्टरिफिकेसन रियाक्सन हुन्छ। अब जब हामीले इथाइल इथेनोइडलाई कार्बोक्सिलिक एसिड या एसिड क्लोराइडसँग ट्रिट गर्छौँ भनेपछि अनि के भन्छ त? हाइड्रोलाइसिस गरेपछि, त्यससँग ट्रिट गरेपछि अल्कोहल बन्छ। अल्कोहल हो गर्छौँ त है। CH3 अनि CH2 अनि COO, ए होइन है, यतातिर इथाइल इथानोइट भन्ने छ, म त अर्को गरिदिनु लागेको है। अनि चाहिँ CH2 अनि यहाँ CH3लाई केसँग ट्रिटमेन्ट गरौँ त हामीले है? कार्बोजाइलिक एसिडसँग गर्छौँ ट्रिटमेन्ट, एसिड क्लोराइडसँग गर्छौँ। एसिड क्लोराइड भनेको CH3 अनि COOCl, esterification होइन, सरी गाइज, यहाँनिर मैले मिस्टेक गरेको छु। स्यापोनिफिकेसन रियाक्सन हुन्छ, ठ्याक्कै मैले उल्टो गरिदिएको। यसमा के हुन्छ भनेपछि यसलाई यदि इस्टरलाई हामीले एसिडिक हाइड्रोलाइसिस या बेसिक हाइड्रोलाइसिस गऱ्यौँ भनेपछि अल्कोहल र के भन्छ त? अल्कोहल र साल्ट भन्छ, सल्ट। यदि हामीले बेसिक हाइड्रोलाइसिस गरेपछि सल्ट बन्छ, तर एसिडिक हाइड्रोलाइसिस गरेपछि alcohol along with carboxylic acid बन्छ है। CH3 COO अनि OC2H5, यो के हो त? Ethyl ethanoate, ETHYL, ethyl ethanoate, ethanoate. के यसलाई म एसिडिक हाइड्रोलाइसिस गर्छु है, बेसिक गर्दैन। इथाइल इथेनोएटसँग ट्रिट गऱ्यो भनेपछि के भन्यो त भनेपछि हायर मेम्बर चाहिँ उसले लगिहाल्छ, C2 अनि C2 अनि H5 अनि OH बन्छ। अनि यो छ नि, यो यस्तो भएको ग्रुप, यसमा चाहिँ यो एच गएर लाग्दिन्छ अनि ठ्याक्कै कार्बोजाइलिक एसिड बन्छ। CH3 CO अनि OH कार्बोजाइलिक एसिड बन्छ। के हुन्छ? एच प्लस OH माइनस हुन्छ, हो कि नै? OH माइनस यसले लिएर आउँछ, अल्कोहल बनाउँछ, अनि एच प्लस चाहिँ यहाँ नेगेटिभ ठाउँमा एट्याच हुन्छ, कार्बोजाइलिक एसिड बन्छ। हामीलाई अहिले चाहिएको मेजर प्रोडक्ट चाहिँ यो हो है, इथानोल, HANOL, ethanol हो। ल्याबोरेटरी टेस्ट अफ इथानोल के होला? ल्याबोरेटरी टेस्ट त धेरै छन्, टोलेन ल्याबोरेटरी टेस्ट त धेरै छन्, जस्तै कि आयोडोफर्म टेस्ट छ, अनि अरू अनि एउटा के भन्छन् स्टरिफिकेसन टेस्ट छ। तर टेस्ट त धेरै छन्, तर ल्याबोरेटरी टेस्ट के के हुन्छ भनेपछि अल्कोहलको जहिले पनि स्टरिफिकेसन टेस्टलाई चाहिँ ल्याबोरेटरी टेस्ट भनिन्छ। स्टरिफिकेसन टेस्टलाई के भनिन्छ? Laboratory test. याद गरिराख्ने, ल्याबोरेटरी टेस्ट भनेपछि स्टरिफिकेसन रियाक्सन लेखेर आउने, त्यही छापिदिने सन रियाक्सन। अब यसमा यही हो laboratory test, is laboratory test, LABORATOR, laboratory test. अनि अब इथानोलको भने नि त, अब C2, अब CH3 C2 अनि H5OH लाई केसँग ट्रिट गर्नु पऱ्यो? इथानोललाई इथानोइक एसिडसँग, सेम यही रियाक्सनको अपोजिट हो के। अब CH3 अनि COOH सँग ट्रिटमेन्ट गऱ्यौँ भने के को प्रेसेन्समा ट्रिटमेन्ट गर्नुपर्छ त हामीले भनेपछि यसलाई सोच त सोच, के को प्रेसेन्समा ट्रिटमेन्ट गर्नुपर्छ? कङ्क H2SO4को प्रेसेन्समा, जो चाहिँ डिहाइड्रेटिङ एजेन्ट हो, यसले वाटर उडाइदिन्छ, कङ्क H2SO4। अनि त्यहाँ यहाँबाट बन्छ के, ठ्याक्कै रिभर्स रियाक्सन छ क्या यो र यो। यहाँबाट बन्छ चाहिँ इस्टर बन्छ, CH3 अनि यहाँ COO अनि OC2H5 भनेको इथाइल इथानोएट भन्छ, इथाइल इथानोएट, इथेनोएट। यो के हो? HANOL, ethanol भने इथेनोइक एसिड। अनि तल हेर, what happen when ethanol vapour is pass over heated copper at about 300 degree Celsius? Dehydrogenation reaction occur हुन्छ। यो चाहिँ एउटा नेमिङ रियाक्सन हुन्छ यहाँनिर, डिहाइड्रोजिनेसन रियाक्सन, जसमा चाहिँ के भन्छ? अल्डिहाइड बन्छ, यसको हाइड्रोजन हट्छ अनि अल्डिहाइड बन्छ। यदि प्राइमेरी अल्कोहल छ भनेपछि चाहिँ अल्डिहाइड, सेकेन्डरी अल्कोहल छ भने किटोन। इथानोल भनेको प्राइमेरी अल्कोहल हो, त्यसैले चाहिँ अल्डिहाइड भन्छ। अब इथानोलको स्ट्रक्चर बनाउँछु है म, C2H5 अनि OH इथानोल। अनि पछि यसलाई चाहिँ केसँग हिट गर्ने भने कपरमा गजसँग भने नि CU कति 300 डिग्री सेल्सियसमा भनेपछि अब के भन्छ त CH3 अनि COO अनि H भन्छ। एउटा हाइड्रोजन जान्छ यसको, एउटा हाइड्रोजन जान्छ क्या यसको। डिहाइड्रोजिनेसन भनेको त एउटा हाइड्रोजन हटाउने हो क्या। अब यहाँ हेर त, एउटा हाइड्रोजन भन्छ, दुईवटा हाइड्रोजन हटाउने हो डिहाइड्रोजिनेसन। अब यहाँको यो यहाँको एउटा हटाउँछ, यहाँको एउटा हटाउँछ, ठ्याक्कै हुन्छ। अनि प्लस H2 हुन्छ यहाँ। अब यसलाई के भनिन्छ? यो नलेखे नि हुन्छ मिनरल प्रोडक्टलाई। अब यो के हो त? इथानोल अल्डिहाइड। यो के हो? इथानोल। यो के हो त? अल्डिहाइडको general method of preparation reaction हो है यो एउटा।
What happen when ethanol is allowed to react with ethanoic acid in presence of conc H2SO4? यो र यो सेम है, यो र यो सेम छापिदिने हो। यो यहाँ ल्याबोरेटरी टेस्ट भनेर सोधेको छ, यहाँ चाहिँ स्टरिफिकेसन रियाक्सन सोधेको छ, सेम हो, यो सेम छापिदिने। यो ई नम्बरको र एफ नम्बरको, ई नम्बरको र एफ नम्बरको सेम हो, तर क्वेसनले अलि फरक तरिकाले सोधेको। ल्याबोरेटरी टेस्ट भनेको पनि स्टरिफिकेसन रियाक्सन नै हो। अनि when ethanol is heated with ethanoic acid in presence of conc H2SO4 भनेको पनि यो स्टरिफिकेसन रियाक्सन हो। प्रोडक्ट हुने यो सेम रियाक्सन यहाँ छापिदिने, लेखिराख्नु पर्ने केही जरुरत छैन। अब मैले अर्को क्वेसन ल्याएको छु, नेक्स्ट क्वेसन गाइज हेरौँ त है। Monohydric alcohol are those alcohol having only one OH group in their molecule which are further classified into primary, secondary and tertiary alcohol according to type of carbon in which the OH group is attached on here. अहिले के भने write the isomer of alcohol having the molecular formula of C4H9OH and their IUPAC name. अब एको है, एको गरौँ त। अब एकमा के भने त यो मलिक्युल भएको अल्कोहलको तिनवटा आइसोमर बनाऊ, प्राइमेरी, सेकेन्डरी र टर्सरी अल्कोहल बनाऊ के आइसोमर। अब म बनाएर देखाइदिन्छु। CH3 अनि CH2 अनि CH2 CH2 OH बन्यो कि नै? यो प्राइमेरी बन्यो 1 डिग्री अल्कोहल AlCOH alcohol, जसलाई के भनिन्छ ब्युटेनओल। अनि पछि अर्को बन्छ है, आइसोमर्स बनाउँछ नि त हामीलाई, CH3 अनि CH अनि यहाँ OH अनि यहाँ CH2 अनि यहाँ CH3, यो पनि सेकेन्ड डिग्री अल्कोहल बन्यो अर्को आइसोमर्स। अनि यसलाई के भनिन्छ BUTAN अनि 2 ओल। अनि अब टर्सरी अल्कोहल बन्छ एउटा आइसोमर CH3, अब यहाँ C अनि यहाँ OH अनि पछि यो CH3 यहाँ लाग्दिन्छ। अनि यो टर्सरी अल्कोहल। टर्सरी अल्कोहल कस्तो अल्कोहललाई भनिन्छ? जसमा चाहिँ हाइड्रोक्सी ग्रुप चाहिँ यस्तो कार्बन एटममा एट्याच हुन्छ कि जो कार्बन एटम चाहिँ तिनवटा अल्काइल ग्रुपसँग बोन्डेड हुन्छ, त्यसलाई टर्सरी भयो। अनि दुईवटासँग बोन्डेड भएपछि के भयो? सेकेन्ड डिग्री। अन्ली वानसँग बोन्डेड भएपछि 1 डिग्री भएको। अब यसको नेम के हुन्छ त है? 3 degree alcohol. अब यसको नेम है 1 2 अनि 1 2 अनि 3 अनि 2मा एट्याच छ यो 2 METHYL methyl अनि प्रोपेन अनि 2 अनि ol, 2 methyl propane 2 ol। यसको यही हुन्छ। एको फिनिस गऱ्यौँ हामीले। आइयुपिएसी नेम र अनि त्यसको आइसोमर लेख्न त भने हो नि, यति लेखेपछि ठ्याक्कै 3 नम्बर हो। अनि write the reaction involve in the Victor Meyer test to distinguish primary, secondary and tertiary alcohol. One reaction मात्र लेख्ने हो यसमा। बीको है, यता गरिदिन्छु। यी तिनटै अल्कोहल अब यदि मिक्सरमा छ भनेपछि पत्ता कसरी लगाउने त? हामीले भिक्टर मेयर टेस्टले टेस्ट गर्नु पऱ्यो नि त, टेस्ट गरेको देखाइदिन्छु म। अब है यतातिर, अब यतातिर प्राइमेरी अल्कोहल लेख्नु पऱ्यो, CH3 CH2 अनि पछि CH2 अनि यो OH प्राइमेरी अल्कोहल अनि सेकेन्डरी अल्कोहल CH3 अनि CH अनि OH अनि यहाँ चाहिँ CH2 अनि पछि यहाँ पनि CH3 अनि पछि यहाँ चाहिँ अनि यतातिर के भने त क्वेसनले अनि CH3 अनि COH अनि यहाँ CH3 अनि यहाँ के CH3। अनि पछि अब क्वेसनले भनिदिएको छ यिनीहरूलाई केले डिस्टिङ्ग्विस गर्छ? भिक्टर मेयर मेथडले। क्वेसनमा पनि भनिदिएको छ भिक्टर मेयर मेथड भनेर। अब चाहिँ हेर है, भिक्टर मेयर मेथडमा फर्स्टमा के हुन्छ, केसँग ट्रिट गर्ने सबलाई? ए red P plus I2, red phosphorus plus I2सँग treat गर्ने। मैले अगाडि भिडियो पनि हालिदिएको छु, यदि राम्ररी बुझ्नु छ भने त्यसमा हेर्ने। Red P plus I2, RED red P plus I2, red P plus I2। अनि पछि अब रेड पी प्लस I2सँग ट्रिटमेन्ट गरेपछि के भन्छ है, CH3 CH2 अनि CH2 अनि पछि यो I2को ठाउँमा आयोडिन लाग्छ। हेर यसलाई OH केले रिप्लेस गरिदिन्छ? आयोडिनले। अनि बन्छ के? आयोडो अल्केन, आयोडो अल्केन बन्छ। अनि यो के भन्छ त? आयोडो ब्युटेन, आयोडो ब्युटेन टेन बन्छ। अब यो है, अब CH3 अब CH अनि पछि यहाँनिर आई लाग्छ अनि यहाँ पनि CH2 अनि यहाँ CH3, यसलाई भनिन्छ 2 आयोडो ब्युटेन, किनभने सेकेन्डरी अल्काइल हेलाइड हो आयोडो ब्युटेन। किन यो कतिसँग एट्याच छ त? दुईवटा कार्बनसँग एट्याच छ, त्यसैले चाहिँ के भयो? Secondary alkyl halide 2 iodo butane. अब यसलाई केसँग ट्रिटमेन्ट गर्ने त? यसलाई पनि आयोडिनसँगै। यो के हो त? टर्सरी अल्कोहलबाट के भन्दा टर्सरी टर्सरी अल्काइल हेलाइड बन्ला। अब CH3, अब अनि यहाँ C अनि I, अनि पछि यहाँ चाहिँ के CH3, अनि यहाँ CH3, अनि अब चाहिँ के भन्छ यो पनि 2 मिथाइल। अगाडि चाहिँ हेर्नु है, हामीले नेमिङ गर्ने बेला अल्फाबेट अनुसार गर्नुपर्छ। अगाडि आयोडिन आउँछ नि त, 2 आयोडो अनि 2 मिथाइल प्रोपेन। अब यसलाई फर्दर केसँग ट्रिटमेन्ट गर्ने? सिल्भर नाइट्रेट AgNO2सँग, यसलाई पनि त्यही गर्ने सेम AgNO2सँग, यसलाई पनि AgNO2सँग, यसलाई AgNO2सँग ट्रिटमेन्ट गरेपछि के भन्छ? अब नाइट्रो अल्केन बन्छ। यो के हो? यहाँदेखि यहाँसम्म हेर्ने हो भने यो नाइट्रो अल्केनको जनरल मेथड अफ प्रिपरेसन हो, इम्पोर्टेन्ट। फेरि यहाँदेखि यहाँसम्म मात्रै हेर्ने हो भने यहाँदेखि यतिदेखि यति, यो चाहिँ नाइट्रो अल्केनको जनरल मेथड अफ प्रिपरेसन हो कि। कन्भर्जनमा पनि सोधिदिन्छ, हामीले के भन्छन् अल्कोहलबाट कसरी नाइट्रो अल्केन बनाउँछौँ भनेर यही स्टेप गरेर गरिदिने हो। CH3 अनि CH2 अनि यहाँ CH2 अनि यहाँ पनि CH2 अनि यहाँ CH3 को 3 छुट्याइदिएको रहेछ, CH2 अनि प्लस NO2 अनि नाइट्रोब्युटेन, NITRO nitro BUTAN नाइट्रोब्युटेन। अनि यहाँ नाइट्रोब्युटेन भन्यो, यहाँ चाहिँ नाइट्रो ग्रुप लाग्यो, अनि यसको आई चाहिँ एजीले उडाइदियो, अनि पछि यो चाहिँ यहाँ आएर बसिहाल्यो, अनि पछि नाइट्रोब्युटेन भयो। अब है, अब यसलाई के गर्ने त? अझै यस्तै यहाँ आईलाई एजीले उडाउँछ, अनि त्यहाँ चाहिँ NO2 group लाग्छ, अनि CH3 अनि CH, अनि यो एजीले चाहिँ यहाँनिरको आई लाग्छ, अनि यहाँ के लाग्छ? NO2 group, अनि पछि अनि यो CH2 अनि यहाँ CH3, अनि के भन्छ यसको के हो, यो के हो त? 2 nitro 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 butane TANE butane. अब है यसले अहिलेसम्म त रियाक्सन गरिरहेको टर्सरी अल्कोहलले पनि। अब यसमा पनि के हुन्छ, आईलाई एजीले रिप्लेस गरिदिन्छ अनि NO2 आएर लाग्छ, आईलाई चाहिँ एजीले लगिहाल्छ, प्लस एजीआई भन्छ। अनि यहाँ NO2 त माइनस हो, यो कार्बन पोजिटिभ हो, यसमा एट्याच गर्छ। अनि पछि CH3 अनि यहाँ पनि CH3, अगाडि त यान आउँछ, त्यहाँपछि यान आउँछ, त्यसैले यहाँ चाहिँ नेमिङ यसरी हुन्छ 2 मिथाइल अनि पछि यो 2 अनि नाइट्रो अनि ब्युटेन भन्छ। अब यसलाई हामीले के नाइट्रस एसिडसँग ट्रिटमेन्ट गर्ने। नाइट्रस एसिड भनेको के हो? HNO2, और यसको यसरी HNO2 यससँग ट्रिटमेन्ट गरेपछि यसले रियाक्सन गर्दैन। किन थाहा छ? यसमा हाइड्रोजन नै छैन, यसले त वाटरलाई तानेर यहाँ एट्याच गर्छ एउटा मोलिकुल वाटर, यसमा त हाइड्रोजन नै छैन भनेपछि यसले रियाक्सन गर्दैन, no reaction, because as tertiary alcohol doesn't contain hydrogen on carbon atom, on bonded carbon atom. अनि यो के हो? No reaction. यसलाई अझै अल्कालाइन मिडियममा रिड्युस गरिदियौँ भनेपछि पनि कलरलेस सोल्युसन हुन्छ, किनभने यहाँ रियाक्सनै भएको छैन, सोल्युसनको कलर कसरी चेन्ज होला त? अल्कालाइन मिडियम मिडियम अनि कलरलेस, COLOUR colourless. यति गर्नेपछि 5 नम्बरको क्वेसन यो खासमा, यहाँ यो 8 नम्बरको क्वेसन हो टोटल। अब यसलाई चाहिँ ओ डबल बोन्ड अनि यहाँ NOH ट्रिट गऱ्यौँ भनेपछि यसको त रियाक्सन गर्छ, यससँग त एउटा हाइड्रोजन छ। अब यो एउटा हाइड्रोजन मात्रै छ भनेपछि यसले H plus OH minus गरेर वाटर बनाउँछ, अनि यहाँ तल चाहिँ यो एट्याच, यो ग्रुप एट्याच हुन्छ, अनि CH3 अनि C अनि NO2, अनि यहाँनिर चाहिँ के एट्याच भयो त अब, अनि N अनि डबल बोन्ड O, अनि पछि चाहिँ यहाँ CH2 अनि यहाँ CH3। यसलाई के भनिन्छ? स्युडो नाइट्रोल। स्युडो नाइट्रोल है, यो याद राखिराख्नु है, स्युडो नाइट्रोल। यसलाई हामीले अल्कलाइन मिडियममा रिडक्सन गरेपछि त कलर अवश्य दिन्छ, किनभने यो प्रोडक्ट केही न केही प्रोडक्ट त फर्म भएको छ यो स्युडो नाइट्रोल भन्ने। यसलाई अल्कलाइन मिडियममा रेडी राख्यौँ भनेपछि हामीले अल्कलाइन मिडियम यहाँ मिडिया यो यहाँ मिडियममा राख्यौँ भने के भन्छ त अब भनेपछि कलर कस्तो कलर देला त? डिप ब्लू सोलुसन दिन्छ, deep blue solution, deep blue solution, blue solution आउँछ यसको। अब यसको पालो प्राइमेरीको। अब प्राइमेरीले पनि केसँग रियाक्सन गर्छ त? HNO2। HNO2 को स्ट्रक्चर ओ यस्तो NOH, अनि पछि यसले स्ट्रक्चर गरेपछि यससँग दुईवटा हाइड्रोजन छ, भनेपछि यसले एउटा अक्सिजन लाग्छ, एउटा अक्सिजन लाग्छ, नाइट्रोलिक एसिड बनाइदिन्छ। ल केटा नाइट्रोलिक एसिड भन्छ। ए यहाँको लाग्दैन, ए सरी गाइस, सरी यहाँको लाग्दैन। जसमा नाइट्रो अल्केन एट्याच हुन्छ त्यहाँकै हाइड्रोजन लगेर जान्छ है, फेरि यहाँको लाग्छ, यहाँको सरी गाइज यहाँको लाग्दैन, यहाँनिरको मिस्टेकले मेरो प्यान गइहाल्यो त्यहाँ। अनि पछि CH3 अनि यहाँ CH2 अनि यहाँ पनि CH2, अनि यहाँ के हुन्छ अब C, अनि यहाँ डबल बोन्ड, अनि पछि यहाँको डबल बोन्ड हुन्छ नि त बचेको, अनि पछि एन, अनि यहाँ OH है, यहाँतिर यतातिरको यो हो, अनि यहाँसम्म चाहिँ OH सम्म चाहिँ यो हो है, अनि यतातिर चाहिँ NO2। यसलाई के भनिन्छ? Nitrolic acid, NITROLIC, nitrolic acid. यसलाई हामीले अल्कलाइन मिडियममा राखिदियौँ भने के भन्ला है? अल्कलाइन मिडियममा राख्यौँ भनेपछि यसले ब्लड रेड कलरेसन दिन्छ, blood red coloration, COLOURATI coloration. यहाँबाट पनि हामीले सिकिहाल्यौँ कसरी अब डिस्टिङ्ग्विस गर्न सक्छौँ। फर्स्टमा के गर्यौँ, हामीले तिनटै प्राइमेरी, सेकेन्डरी र टर्सरी अल्कोहल लगायौँ। त्यसलाई केसँग ट्रिट गऱ्यौँ? रेड फोस्फोरस प्लस आयोडिनसँग ट्रिट गऱ्यौँ तिनटालाई। अनि अब प्राइमेरीलाई चाहिँ प्राइमेरी हेलो अल्केन दियो, सेकेन्डरीले सेकेन्डरी हेलो अल्केन दियो, टर्सरीले टर्सरी हेलो अल्केन दियो। अनि त्यसलाई हामीले अझै सिल्भर नाइट्रेटसँग ट्रिटेड गरायौँ। अनि पछि प्राइमेरीले के दिन्छ? प्राइमेरी नाइट्रो अल्केन, सेकेन्डरीले सेकेन्डरी नाइट्रो अल्केन र टर्सरीले टर्सरी नाइट्रो अल्केन दिन्छ। अनि एउटा कुरा याद राखिराख्ने, यदि यो चाहिँ यहाँदेखि यहाँसम्मको चाहिँ नाइट्रो अल्केनको GMP हो है, जनरल मेथड अफ प्रिपरेसन। अब त्यहीलाई हामीले के नाइट्रोलिक एसिड HNO2सँग ट्रिटमेन्ट गरिदियौँ भनेपछि यसले जो नाइट्रोजनसँग एट्याच भएको कार्बन हुन्छ नि त्यसमा हाइड्रोजन छ भने एउटा दुईवटा हाइड्रोजन छ भने यहाँको नाइट्रस एसिडको एउटा अक्सिजन लाग्छ, अनि एउटा अक्सिजन लगेर वाटर बनाइदिन्छ, अरू चाहिँ यहाँ जोडिदिन्छ। अनि यदि प्राइमेरीको केसमा के हुन्छ त, अब यहाँ चाहिँ दुईवटा हाइड्रोजन हुन्छ, एउटा अक्सिजन लाग्छ, अनि H2O बनाइदिन्छ, अनि यहाँनिर चाहिँ NOH attach हुन्छ, अनि जसले नाइट्रोलिक एसिड फर्म गर्छ। अनि त्यसलाई हामीले अल्कलाइन मिडियममा राख्यौँ भनेपछि ब्लड रेड कलरेसन बन्छ। अनि त्यहाँपछि सेकेन्डरीमा कतिवटा हाइड्रोजन हुन्छ त, नाइट्रोजन एट्याच भएको ठाउँमा एउटा मात्रै, एउटा हाइड्रोजन भएपछि H plus हुन्छ, यहाँ OH, यसको OH माइनस टप्काउँछ, अनि पछि वाटर बनाइदिन्छ। अनि यहाँ चाहिँ यो NO attach हुन्छ, एन डबल बोन्ड हो। अनि त्यो एट्याच भएपछि कुन मलिक्युल बन्छ? स्युडोनाइट्रोल। स्युडोनाइट्रोललाई अल्कलाइन मिडियममा राख्यौँ भने हामीले डिप ब्लू कलर दिन्छ। डिप ब्लू सोल्युसन या डिप ब्लू कलरेसन एउटै हो। अनि तर यसलाई AgNO2सँग ट्रिट गऱ्यौँ भने यसले रियाक्सन गर्छ, यसले रिप्लेस गरेर सिल्भरले आयोडिन लगिहाल्छ, अनि पछि NO2 यसमा एट्याच भइहाल्छ, अनि यसले के दिन्छ? 2 मिथाइल 2 नाइट्रो ब्युटेन दिन्छ। ब्युटेन हुने, सरी मैले त्यही त के मिस्टेक गरेँ जस्तो लाग्थ्यो, प्रोपेन हुन्छ है, यसले प्रोपेन दिन्छ, 2 मिथाइल 2 नाइट्रो प्रोपेन दिन्छ। अनि त्यो प्रोपेन दिएपछि अनि तर यसले नाइट्रोलिक एसिडसँग रियाक्सन गर्दैन, किनभने नाइट्रोलिक एसिडले वाटर बनाएर एट्याच गर्छ। अब यसमा एउटा पनि हाइड्रोजन छैन यो कार्बनमा, अनि कहाँबाट रियाक्सन गर्छ? रियाक्सन नै गर्दैन, नो रियाक्सन। अनि त्यो रियाक्सन गर्दैन, अनि त्यसलाई रियाक्सन भएर यहाँ केही प्रोडक्टै फर्म भएको छैन भने त्यसलाई अल्कलाइन मिडियममा राख या जे मिडियममा राख, सोलुसन त आउने कलरलेस नै हो। अब नेक्स्ट क्वेसन छ है, म अर्को पान्नामा गराइदिन्छु, यो स्क्रिनसट लगाउँ या लेखिहाल्नुहोस्। बुझिनु भयो भने सब्सक्राइब र लाइक गरिदिनु होला। म अझै राम्ररी मिहिनेत गर्ने छु बुझाउनलाई। अब विशेष गरी अब राम्ररी भिडियो चाहिँ अब पछि आउँछ होला, अहिले बोर्ड आउन लागिसक्यो, मेरो पनि 12 नै हो, त्यही पनि सक्दो 5 मिनट 10 मिनट गरेर म हालिदिइराख्छु। अब के भन्यो, write down the oxidation product of primary, secondary and tertiary alcohol. यिनीहरू तिनटैलाई अक्सिडेसन गर्यो भनेपछि के भन्छ भन्यो हो कि नै। अब सी नम्बरमा अब हामीले प्राइमेरीलाई अक्सिडाइज गरौँ है, वान प्राइमेरी अल्कोहललाई अक्सिडाइज गर्छु है। Primary alcohol oxidation of primary alcohol, oxidation of primary alcohol of 1 degree alcohol, 1 degree alcohol. हेर अक्सिडेसन गऱ्यौँ भने हामीले प्राइमेरी, सेकेन्डरी र टर्सरी अल्कोहललाई के हुन्छ त? प्राइमेरी अल्कोहललाई जब हामीले अक्सिडेसन गर्छौँ तब हामीले अल्कलाइन मिडियममा अक्सिडेसन गऱ्यौँ भने पनि प्राइमेरी अल्कोहल चाहिँ अक्सिडाइज भएर अगाडि चाहिँ एट फर्स्ट ब्युटेनल दिन्छ, ब्युटेनोलबाट अक्सिडाइज गऱ्यौँ भनेपछि मतलब एट फर्स्ट अल्डिहाइड दिन्छ प्राइमेरी अल्कोहल अक्सिडाइज भएर। अनि त्यहाँपछि प्राइमेरी अल्कोहल अक्सिडाइज भएर के भनिदिन्छ? Carboxylic acid. Primary alcohol oxidize भएर त्यहाँपछि कार्बोक्सिलिक एसिड, प्राइमेरी अल्कोहलबाट यसरी अक्सिडाइज हुन्छ क्या। अनि A2 अनि ALD aldehyde, AlC2 aldehyde, aldehyde 2 चाहिँ अल्डिहाइड टु कार्बोक्सिलिक, यस्तो हुन्छ अक्सिडेसन प्रोसेस अल्कोहलको। कार्बोक्सिलिक जो अल्डिहाइड बन्यो हुन्छ नि त, अनि प्राइमेरी अल्कोहलबाट के भन्यो? सेम नम्बर अफ कार्बन भएको अल्डिहाइड भन्यो, त्यो अक्सिडाइज इमिडिएटली हुन्छ। अनि के भन्छ?
के अझै अल्कलाइन मिडियममै हुन्छ। अनि पछि अझै कार्बोक्सिलिक एसिड बन्छ। त्यो कार्बोक्सिलिक एसिड चाहिँ ब्युटेनोलबाट भयो, ब्युटेनोलबाट भयो भनेपछि त्यो के भने ब्युटेनोइक एसिड भयो। अनि है अब oxidation of secondary alcohol, अब सेकेन्डरी अल्कोहल चाहिँ ड्रास्टिक कन्डिसनमा हुन्छ, तर हुन चाहिँ अल्कलाइन मिडियममा नै अक्सिडाइज हुन्छ है। अब यो अक्सिडाइज भएर के भन्छ भनेपछि अब यहाँ secondary alcohol on oxidation gives ketone, always secondary alcohol oxidize भयो भने किटोन दिन्छ फर्स्टमा। त्यहाँ चाहिँ ब्युटेनोन दियो, ब्युटेन टु ओलबाट ब्युटेनोन दियो हो कि नै। अब ब्युटेनोन दियो भनेपछि त्यसलाई अझै अल्कलाइन मिडियममा हामीले अक्सिडाइज गरायौँ भनेपछि के देला त, दुईटै मलिक्युल दिन्छ एसिटिक एसिडको, अर्थात् इथेनोइक एसिड। अब अनि तर यो रियाक्सनमा के हुन्छ भनेपछि हामीले same number of carbon atom भएको किटोन त पाउँछौँ, तर हामीले चाहिँ कार्बोक्सिलिक एसिड जो पाउँछौँ नि त्यसको सेम नम्बर अफ कार्बन हुन्न है अल्कोहलको तुलनामा। अब अक्सिडेसन अफ टर्सरी अल्कोहल त्यो त हुँदै हुन्न अल्कलाइन मिडियममा। किन हुन्न भनेपछि अब यससँग हाइड्रोजनै हुन्न त, यससँग हाइड्रोजनै हुन्न कार्बनसँग, अनि कहाँबाट हुन्छ? अल्कलाइन मिडियममा हुन्न। एसिडिक मिडियममा भएपछि एसिडको प्रेसेन्स, हाइली प्रेसेन्समा के गर्छ भने एसिडले एकदम ड्रास्टिक कन्डिसनमा, एकदम अप्ठ्यारो कन्डिसनमा यिनीहरूलाई ब्रेक गरिदिन्छ। यो बोन्डलाई ब्रेक गरेर एउटा चाहिँ प्रोप्यानोन बन्छ, एउटा चाहिँ के भन्छ इथेनोइक एसिड बन्छ। यो केबाट? 2 मिथाइल प्रोप्यानोलबाट। यदि अब सिम्पली अब अल्कोहलको हिसाबमा बुझाउँ भने अल्कोहल टर्सरी अल्कोहल छ भने त्यो ब्रेकडाउन भएर किटोन र कार्बोक्सिलिक एसिड बन्छ। अझै त्यो किटोन फर्दर अक्सिडाइज भएर के बन्छ त, त्यो कार्बोक्सिलिक एसिड नै बन्छ एउटा। अनि त्यहाँ किटोन अक्सिडाइज भएपछि इथेनोइक एसिड बन्छ, अनि एउटा चाहिँ फर्मिक एसिड बन्छ। लगभग लगभग केसमा त्यस्तो नै हुन्छ, तर यदि ब्युटेनोन छ भनेपछि चाहिँ दुइटै एसिटिक एसिड बन्छ है। K2Cr2 अनि O7 अनि H plus. Acidic मिडियममा मात्रै हुन्छ यो रियाक्सन। किन? अल्कलाइन मिडियममा भएपछि बोन्डहरू भाँचिहाल्छ, मतलब जहाँ भाँचिनु पर्ने हो त्यहाँ भाँचिन्न, जहाँ पनि यताउति भाँचिहाल्छ, त्यहाँपछि रियाक्सनै हुँदैन क्या, बिग्रिहाल्छ। त्यसैले चाहिँ रियाक्सन जहिले पनि चाहिँ यो अक्सिडेसन रियाक्सन टर्सरी अल्कोहलको एसिडिक मिडियममा मात्रै हुन्छ, त्यो याद राखिराख्ने है। स्क्रिनसट लगिहाल्नु या लेखिहाल्नु है साथीहरू। फर्स्टवाला लेख्न या स्क्रिनसट गर्न छुटेको छ भनेपछि यो पनि लेख्नु या स्क्रिनसट गरिहाल्नु, इम्पोर्टेन्ट रियाक्सन हो, एकदम सोधिदिन सक्छ योचोटि। अनि यो पनि स्क्रिनसट गर्नु या लेखिहाल्नु। यहाँनिर स्यापोनिफिकेसन रियाक्सन हुन्छ, मैले मिस्टेकली यसलाई स्टरिफिकेसन गरिदिएँ, अब मिस्टेक भइहाल्छ कहिलेकाहीँ है।